केपी ओलीप्रति डाक्टर भीम रावलको प्रश्नै प्रश्न। पार्टी हित विपरीत गतिविधि गरेको भन्दै पार्टीबाट निष्कासन गरेपछि नेता भीम रावलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको असहिष्णुता व्यवहार र व्यक्तिवादी चरित्रको भण्डाफोर गर्नुभएको छ। पुस 10 गते बसेको एमाले सचिवालय बैठकले पूर्व उपाध्यक्ष समेत रहनुभएका रावलसहित नेताहरू बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई कारबाही गरेको थियो। कारबाही गरेको 7 दिनपछि नेता रावलले पत्रकार सम्मेलन गर्दै अध्यक्ष ओलीका विगतका धेरैजसो निर्णयहरू स्वेच्छाचारी र निरङ्कुश भएको आरोप लगाउनु भएको छ। उहाँले ओलीका तानाशाही निर्णयहरू विरुद्ध तथा राष्ट्र र समृद्धिका लागि मातृभूमि जागरण अभियानको आवश्यकता औल्याउँदै त्यस्तो अभियान चलाउने घोषणा गर्नुभएको छ। रावलले रोजेको अबको बाटो। रावलले नयाँ पार्टीको घोषणा गर्नु अघि मातृभूमि जागरण अभियान चलाउने संकेत गर्नुभएको छ। पत्रकार सम्मेलन मार्फत आफ्ना विचार सार्वजनिक गर्दै मातृभूमि जागरण अभियान चलाउने बताउनु भएको हो। देशभक्तिपूर्ण वैकल्पिक राजनैतिक शक्ति निर्माण अपरिहार्य बनेको छ। यसै दिशामा हाम्रा कदम अगाडि बढ्नेछन्। रावलले अबको बाटो भन्दै यसो भन्नुभएको छ कि पार्टी कहिले र कस्तो हुने भन्ने खुलाउनु भने भएको छैन। नेपाली काङ्ग्रेस बीपी र पूर्व सैनिकहरूको संगठनसँग एकता हुन सक्ने संकेत गर्दै रावलले भन्नुभएको छ, आजको उपस्थितिले देशको सर्वोपरि हितको भावनालाई प्रतिबिम्बित गर्छ भन्ने ठानेको छु। अहिलेको मातृभूमि जागरण अभियान भविष्यको सशक्त संगठन निर्माणको आधार हुनेछ। दुर्गा प्रसाई लगायतसँग पनि सहकार्य हुन सक्ने उहाँले संकेत गर्नुभएको छ। देश र जनताको सर्वोपरि हितमा हुनुपर्ने राजनीति तथा सरकार पदको भागभण्डा र निहित स्वार्थको समाधानमा झरिएको छ। रावलले भन्नुभएको छ, राजनैतिक परिवर्तनपछि जनताले जे अपेक्षा गरेका थिए त्यो पूरा हुन सकेको छैन। जनतामा निराशा बढ्दो रहेको छ। उहाँले युगको सापेक्षतामा देश कमजोर बनिरहेको, राष्ट्रिय अखण्डता, स्वाधीनता र स्वाभिमान समेत चुनौतीग्रस्त बनेको भन्दै यस्तो स्थितिमा राजनैतिक दल र सरकार बढी जिम्मेवार, राष्ट्रिय हितमा कटिबद्ध र क्रियाशील हुनुपर्ने तथा सुशासन तथा जनताको हितमा तल्लीन हुनुपर्नेमा जोड दिनुभएको छ। केपी ओलीलाई प्रश्नै प्रश्न। रावलले पत्रकार सम्मेलनमा 35 पन्ने लिखित कार्ययोजना वाचन गर्दै आफूमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी र सरकार सञ्चालनका क्रममा गरेको अधिकांश निर्णयहरू संविधान, कानून र पार्टी विधान विपरीत रहेको दावी गर्नुभएको छ। रावलले ओलीलाई सयौं प्रश्न सोध्दै ओलीको असहिष्णुता व्यवहार र तानाशाही प्रवृत्तिका कारण नेकपा एमाले हाल रङ खुइलिएको बामाले बनेको टिप्पणी गर्नुभएको छ। ललिता निवासमा मुद्दा नचलाएको आरोप। रावलले ललिता निवास जग्गा प्रकरणमा अध्यक्ष केपी शर्मा ओलीको इसारामा उपाध्यक्ष विष्णु पौडेलका छोरा नवीन र सर्वोच्चका न्यायाधीश कुमार रेग्मीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा नचलाएको आरोप लगाउनु भएको छ। ललिता निवास बालुवाटार जग्गा भ्रष्टाचार प्रकरणमा विष्णु प्रसाद पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले अवैध रूपमा प्राप्त गरेको जग्गा सरकारलाई फिर्ता गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजको नाममा मुद्दा दर्ता गर्न नपर्ने फैसला तपाईकै इसारामा भएको होइन र रावलले प्रश्न गर्नुभएको छ। कसैले चोरी गरेको सामान फिर्ता गर्दैमा दण्ड सजाय नगर्ने कानुनमा छ र रावलको प्रश्न छ। ओलीलाई नै सोधे रावलले स्पष्टीकरण। त्यस्तै रावलले एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा आफूले अध्यक्ष पदमा उम्मेदवारी दिएपछि आफ्नो 51 वर्षीय राजनैतिक जीवन नै समाप्त पार्ने गरी स्पष्टीकरण र पार्टी सदस्यता नै खोसेको भन्दै ओलीले गरेको विभिन्न निर्णयको जवाब दिनुपर्ने भन्दै स्पष्टीकरण सोध्नु भएको छ। त्यस्तै रावलले आफूलाई पार्टीले सोधेको स्पष्टीकरणलाई भने कथित स्पष्टीकरण भन्नुभएको छ। रावलले एमाले महासचिव शङ्कर पोखरेलले हस्ताक्षर गरेर पठाएको स्पष्टीकरण 2081 कार्तिक 6 गते प्राप्त गरेको भन्दै त्यो स्पष्टीकरण पत्र दोहेस पत्रका रूपमा लिएको बताउनुभयो। साथै सोधिएको स्पष्टीकरण सोद्धा समेत आफ्नो नाम र पद नलेखिएको रावलको भनाइ छ। अतः यस्तो कथित स्पष्टीकरणको मैले जवाब दिनुभन्दा स्वयं केपी ओलीले नै नेकपा एमालेको देशभक्त इमान्दार पंक्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाफ दिनुपर्ने देखिन्छ, रावलले भन्नुभएको छ। रावलले अध्यक्ष ओलीले नै 10औं महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा हुन नदिएको आरोप लगाउनुभयो। रावल 10औं राष्ट्रिय महाधिवेशनमा ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गर्नुभएको थियो। रावलले महाधिवेशनमा पदाधिकारीको उम्मेद्वार स्वतः केन्द्रीय सदस्यको उम्मेद्वार हुने व्यवस्था नमानेको भनेर ओली पक्षधरले लगाएको आरोपको समेत खण्डन गर्नुभएको छ। यसबारे ओलीलाई प्रश्न गर्दै रावलले भन्नुभएको छ, विधान महाधिवेशनमा पारित विधानमा पदाधिकारीमा दिएको उम्मेदवारी सदस्यमा स्वतः नरहने भएकाले मैले केन्द्रीय सदस्यमा कसरी जिते भन्ने प्रश्न गर्दै शपथ लिन नमानेको हुँ। उहाँले स्पष्टीकरणमा आफ्नै कारणले कार्यकारी भूमिकाबाट बाहिरिएको, पार्टीले कुनै जिम्मेवारी नदिएको र दिन नचाहेको जस्ता प्रचार गरेको आरोप लगाएको भन्दै विगतमा ओली लगायत विभिन्न नेताहरूले महाधिवेशनमा पराजित भए पनि उनीहरूसँग विजयी नेताहरूले राजनैतिक छलफल र परामर्श गरी यथोचित जिम्मेवारी दिने गरेको एमालेको पद्धति, शैली र अभ्यास होइन भन्दै प्रतिप्रश्न गर्नुभएको छ। महाधिवेशनमा अध्यक्ष पदमा हारेपछि सल्लाहकार सदस्यमा नबसेको, पार्टी केन्द्रसँग सम्पर्क नै नगरेको, पार्टी नीति निर्णय र नेतृत्व विरुद्ध अभिव्यक्ति दिएको जस्ता लागेका आरोपको पनि रावलले केस्रा केस्रा केलाएर जवाब दिँदै ओलीलाई उल्टै 74वटा प्रश्न सोध्नु भएको छ। त्यस क्रममा संसद विघटनदेखि गिरिबन्धु लगायत भ्रष्टाचार काण्ड तथा पछिल्लो समय काङ्ग्रेससँगको गठबन्धन बन्नुको पृष्ठभूमि खोज्दै यावत प्रश्नको ओलीले जनतालाई जवाफ दिनुपर्ने बताउनु भएको छ। उहाँले ओली ढोङ्गी र व्यक्तिवादी भएको समेत आरोप लगाउनु भएको छ।